सुभाष यता आइज। सुभाष चाहिँ रिसाएको अवस्था। एका बिहान हामी चाहिँ लेसपारतिर।
हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
पेतेर पेतेर पेतेर। बरारा यते राति एक्लै रे। पानी चाहिँ परेको छैन। यो चाहिँ माथि पहराबाट खसेको हो। रित्तै छ। ल है।
म पर सरेछु। बिहा गरेको गरे।
कन्ने केटा बेखिनी कना है। बेखिनी कना है।
पोलेर।
Hello, hello, welcome back to my YouTube channel with another new video. साथीहरू, धेरै लामो समयपछि मेरो भ्लगमा स्वागत छ। आज हामी हेर्दै एका बिहानै सुभाष यता आइज। सुभाष चाहिँ रिसाएको अवस्था। एका बिहान हामी चाहिँ लेसपारतिर अब सहस्रधारा जानको लागि चाहिँ यहाँ लेसपार आइपुग्न पुग्न लागिसकेका छौँ साथीहरू। बल्ल अलिअलि उज्यालो भयो, त्यही भएर मैले यहाँबाट भ्लग स्टार्ट गरिराखेको छु। हेर्नुहोस् हेर्नुहोस्, बाटो यस्तो छ क्या, त्यही भएर जोगिएर हिँड्न पर्छ। हेर्नुहोस्, हिलो रहेछ हिलो। अब आज चाहिँ हामी एका बिहानै सहस्रधाराको लागि निस्किएका छौँ। पसिना पसिना भएको देख्नु भएको छ होला हजुरहरूले। अझै तेर्सो तेर्सो आउँदा त हालत यस्तो छ, हेर्नुहोस्। माथि उकालो त अझै बाँकी नै छ। ल हेर्नुहोस् साथीहरू, लेसपारको गाउँ झिलिमिली। हामी चाहिँ हो माथि पट्टाको जरामा, भिरको जरामा, अन्तरमा बत्ती बलेछ माथि टपमा, हो त्यहीमा पुग्ने हो। हामी अहिले लेसपार पुग्न पुग्न लागेका छौँ। हाम्रो अवस्था यस्तो छ, केही देखेको छैन अँध्यारोले, यत्तिकै छैयाँहरू मात्र जस्तै देखिएछ होला। Don't mind, त्यही पनि हेरिदिनु होला। चारवटा जिब्रो रहेछ, एउटा भेकु रहेछ। ल भेकु रे, जेसिबी। हामीले त पहिला त भेकु हुन्थ्यौँ नि त। यो हो लेसपारको बुढो पैया। कोही चाहिँ ऊ पर झरेर रोकेर झर्दैछन्। बाइक राख्ने ठाउँ नि रहेछ तर नि। हामी चाहिँ यहाँ सहस्रधाराको ओह्रालोको तल जरामा छौँ। पसिना पसिना छ। यसरी जाँदैछौँ हामी। बल्ल उज्यालो भयो। हेर्नु साथीहरू, हामी चाहिँ फस्याङ फस्याङ प्रायः जसो र मेरो ड्रेस जुत्छ के। यो निउको पनि उस्तै उस्तै कलरको, तलको नि उस्तै उस्तै कालो कालो कलरको नि। प्रायः जसो हाम्रो ड्रेस जुधिरहेको हुन्छ क्या, हामीले सल्लाह गर्न पनि पर्ने। हामी चाहिँ अहिले सार्गातिर हिँड्दैछौँ। ऊ अगाडि अगाडि। हैया भाइ, ऊ माथि न, यहाँ माथि पुग्न, ऊ माथि न जाँदैछन्। कोही जाँदैछन्, कोही आउँदैछन्। ऊ माथि जाने हामी। देख्नुभयो होला, हुति मान्छे हिँडेको हो, त्यही न पुग्नु हामी। कति बेला पुग्ने होला? अहिले त्यहीँ झरामा छौँ हामी। लु, हामी जाँदैछौँ। हाम्रो यो क्याङ्गारू पूजा गरेर आइसकेको।
मन पराएर तन्जुरले लान्छ।
अब हामी चाहिँ माथि पहिलो पूजा गर्न, धुपबत्ती गर्ने ठाउँमा आइपुग्यौँ। हामी हालत यस्तो। आउने जाने क्रम जारी छ। हेर्नु साथीहरू, हामी चाहिँ जाँदैछौँ करे। बाबा, यहाँ क्याङ्गारू तयार रहेछन् नि सबै। गएर आइसकेको। बाबा, छिटो यिनीहरूको बोकासित जाने पो। ल ल, यता यता। राम राम। हेरी, हेनरी, दीपिका, गीता। हेलो, कताटाको क्याङबाट कि लेसपारे?
यहीँ बसेको।
ए आम्बो
यहीँ बसेको ठिक छ।
आमै आमै, नमस्कार नमस्कार।
नमस्कार, यहाँ हजुरले हेर्न सक्नुहुन्छ आज विशेष गर्दै
ल ल, सबै गइसक्यो, अब हाम्रो पालो। गीता, मनले आँटेको पुगोस्।
मलाई आँटेको पुगोस्। हेलो दुमा कति बेला आउनु र म त आउनुहुन्छ नि थाहा छैन।
भर्खर भर्खर आएको, भर्खर।
हामी झन् 3 बजे
ल कोरु।
चप्पल चुम्तिर योलाई चप्पल जुत्ता लिएर आइदिएको लास्टमा त यो।
ए ल ल ल, हामीले तलको उकालो नि काटिसक्यौँ। यसरी माथि माथि बिच बाटोमा जाँदैछौँ। लगभग हामी हुलमा परिन्छ होला। यस्तो छ, अझै उकालो बाँकी नै छ। यताबाट घाम झुल्किरहेको अवस्था छ। जाँदैछौँ।
यस चौतारामा स्वास्थ्य केन्द्र स्थापित रहेको हुँदा च्याङ स्वास्थ्य चौकीद्वारा हामी
पूजाको सामग्रीहरू। हाई
टोकन लिने
निरन्तर हजुरको स्वास्थ्य को सेवाको लागि निरन्तर खटिरहेको अवस्था छ। कुनै पनि स्वास्थ्य समस्या आइलागेमा भक्तजनहरूमा यस स्वास्थ्य केन्द्रमा आएर सम्पर्क गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
पेत्रे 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 पेत्रे। यहाँ चटपटे रहेछ बहिनीको, यहाँ दाहिने आउनुभयो रहेछ। यसरी
चिने जस्तो लाग्यो।
किन नचिन्ने, त्यस्तै धाँचा पार्नुहुन्छ।
चिन्दै चिन्दैन ताराको मान्छे भएर।
अह ल
लिने हुन्छ आऊ ल्याइदिएछु
ठिकै टोकन। ल ल
मास।
ओके। ल हामी चाहिँ लगभग पूजा गर्ने ठाउँको नजिक नजिक यहाँ माइजूनी एक ल्याउँदा आउँदै हामीलाई बाटोमा भेटेको अवस्था। बरारा यति राति एक्लै रे। हामी
देवी थानमा आइर भोट मारेको नि मलाई।
ए हामी चाहिँ तल्लोबाट आइएको अरे, तल्लो गाउँको, माइजू चाहिँ उपल्लो गाउँकोबाट।
तल्ला त आउनुपर्ने त कोही नि नहिँदो रहेछ म त।
तल्लोबाट त आउँथे बाबा, सँगै थियो सबै।
घुमाउनु तल पर्ने रङ आएको कोही
ल हामी चाहिँ अब पुग्न पुग्न लाग्यौँ है।
कहाँ जाने तिम्रो?
कहाँ जाने तेरो टाउकोमा। ल यहाँ चाहिँ पहेँलो।
साह्रै चाहिँ सोधेको गरे बोल न।
नमस्कार म्याडम। नमस्कार।
बोल्नु मिल्दैन,
यसले नबोल्ने व्रत बसेछ राजा।
बोल्नु मिल्दैन। आज यहाँ आएछ।
हेलो गाइज, नमस्कार
गाह्रो भयो नि।
नमस्कार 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 मेरो जनताहरू।
हामी अघि हिँड्ने भनेको त झन् भेटाएको सबैले।
हो त नि।
त्यो त छिटो आइथ्यो।
ल ल ओके।
अनि
पहेँलो ध्वजा पहेँलो
गणेशलाई पो रहेछ।
अब नि लेछ धेरै, मेरो त सक्यो क्या। उछिन्ने उछिन्ने कि छिन्ने रे हो त्यो हुन्छ है। ल मैले उछिन्ने निखन्ने हुन्छ। ल ल ल ल हुन्छ जानु। ल मेरो लिएको जति ध्वजा सक्यो कि, त्यही भएर यहाँ निखन्नु लगाएको मैले। ल साथीहरू, अब हामीले यहाँ गणेशलाई र सीतालाई पूजा गरिसकेर नि फेरि अगाडि बढिसकेको अवस्था छ।
लादो
माइजू छ परेको अवस्था यहाँ सजिलो गरेछ भनिर।
होइन के एकै ठाउँमा गरिन् त पहिला पहिला, अहिले त उठे परे परे राति चराउँदै
ए ल ल, यो गरेको त निकै भयो नि। ल अब हामी चाहिँ मन्दिरमा पुग्न लाग्यौँ है साथीहरू, हेर्दै गर्नुहोला।
म त धेरै माया र के हुन्छ यहाँ ढुङ्गा खा खाएर छिन्।
कुनी के हुने रहेछ। यसरी हामी अगाडि बढ्यौँ। हेर्नु साथीहरू, घाम लागेको छ, पानी चाहिँ परेको छैन। यो चाहिँ माथि पहराबाट खसेको हो, पहराबाट खसेको छहरा हो। यस्तो छ, भिड चाहिँ छैन रे।
सन्चै छ हौ।
सन्चै। ल भिड चाहिँ नरहेछ अहिले चाहिँ, रित्तै छ। अलि दिउँसो दिउँसो होला नि। यहाँ चाहिँ चप्पल खोलेर जुत्ता खोलेर जाने ठाउँ।
कोही क्याङ्गेहरूले यहाँ पूजा गरिसकेर जानु लाग्छन्, फर्किनु लाग्छन् यसरी।
कोही मलाई छिर्दिउ त भित्र।
ए पहिला कस्तो भिड हुन्थ्यो, यहाँ चाहिँ जान दिनन् के पालेले।
हाम्रो उसले पुर्खाज्यूले आशिष दिएको राम्रो आशिष हाल्छ नि, त्यो देखाइदिनु न हाम्रो।
ए कहाँ सुनिन्छ र? यहाँ टिको लगाएर आशय दिने पण्डी बाजे।
अलि राम्रोसित नदिए त।
ल ल।
उनीहरूले कहाँ भन्यो उसले यो आशिष दिने बेला खदा गर्दा
अहिले हामीलाई त गधाले आशय हाल्नुपर्छ है।
हाल्ने होइन, दिने हो क्या।
ए
आशिष त कहाँ हाल्ने भनेको हो? आशिष त दिने हो,
ए आशी अहिले हामीलाई गधाले आशय दिनुपर्छ है।
हाल्ने होइन क्या। आशिष त हाल्ने होइन कि दिने हो।
ल ल हुन्छ। यहाँ तल चाहिँ सहस्रधाराको भराभरानीको पूजा सकेपछि चाहिँ फेरि यता खयर भराभरानीको यता छ। हेर्नु साथीहरू, पूजा हुँदैछ। हामीले चाहिँ पूजा गरिसक्यौँ, अब फर्किने हो। यता छहरा पानीको छहरा बग्दैछ। पोहोर पोहोरको भन्दा चाहिँ अहिले खासै के अरे भिड नरहेछ। अहिले होला कि खै के होला। यस्तो छ, तल पूजा हुँदैछ हेर्नु साथीहरू। यहाँ चाहिँ पूजा गरिसकेर वर माग्ने ठाउँ, वर माग्ने होइन पार्टी हो।
मागे हुन्छ के रे?
यहाँ चाहिँ वर माग्ने हो, सातो भान्ने पानी लिएर जाने हो। यहाँ चाहिँ हामीलाई ल्याइदिँदैछन्। धन्यवाद।
मलाई चिन्यो?
तिमीलाई किन चिन्न, तिमी मेरो पार्टनर।
बाहिरको नि।
ओके, यी यसरी हो सातो भान्ने। हामी चाहिँ पूजा गरेर आएर यहाँ ओह्रालोमा बसेछौँ। यी रित्तै छ क्या, केही छैन हेर्नु त, रित्तै रहेछ। त्यही भएर अब हामी चाहिँ एकछिन यहाँ बसेर घर जान्छौँ साथीहरू। चुल पनि झिग्रिङ भएछ पो। ओहो नमस्ते। ल ल ल ल ल ल ल है है क्याङले है क्याङ क्याङ है। ल ल, अघि चाहिँ रित्तै छ, अहिले चाहिँ भेडै भेडा आएछ है। बोकाभन्दा धेरै भेडा रहेछ अहिले यसपालि। हल्का हल्का भिड हुँदैछ यता। यहाँ चाहिँ घर बनाएको रे, त्यही भएर काजलले त्यहाँ ढुङ्गा छिन्दैछ। काजलले चाहिँ यहाँ ढुङ्गा छिन्दै रहेछ।
पोल्दैछु।
यहाँ गाड राखेर ढुङ्गा छिन्दैछ यो काजलले।
ल अन्त किन
ल ल के हो त्यो भिडियो गर्न त, भिडियोमा गरे नि त केही न नि त्यसै। ल ल दिपाले नि घर बनायो है। ल है तला थप त्यही।
तल जराएको उनीहरूको थाला होला, त्यही ताला थोप्दैन तल जराएकोले बेच्छ र लान्छ।
ल यसरी काजलले नि घर बनायो है। यस्तो छ, यसरी यसलाई चाहिँ घर बनाएको रे है। बहिनी चटपटे बन्छ? चटपटे नमस्ते। चटपटे कतिलाई?
सहस्रधारा मन्दिरमा पाल्नुहुने भक्तजनहरूमा
कतिबाटाको बन्छ? ए
सहस्रधारा संरक्षण समितिको तर्फदेखि हार्दिक स्वागत गर्दछौँ।
यहाँ पानीपुरी नि रहेछ।
मन्दिर प्रवेश गर्दा
ए सुतारे,
ओहो, बिग फ्यान। मेरो डार्लिङ के छ?
सुतारे डार्लिङ सन्चै त्यो पूजा नि नगरेको?
एकदम डार्लिङ। म परसरे छु। ए पूजा गरिसक्यौ?
पूजा सकिँदैन त।
खै ल्याउ नि त प्रसाद खाम।
प्रसाद
नरिवल ल्याउ।
देऊ त प्रसाद।
त्यहाँ छ।
लेसमा आएर बसिरहेको।
होइन होइन, तिमीलाई हेर्नु
नदेखाउ क्या, धेरै देखायो। म क्याङमाको स्याउ जस्तो छु नि।
अधिक लाग्दा लाग्दा तिमीलाई हेर्नुहुन्छ नि, यहाँ देखाइरहेको छु यो सुतारेलाई, भनुङको सुतारे।
म हेर्न तिमी त।
यिनीले टिको नलाएर अलिक खल्लो भयो क्या।
बिहा गरेको गरे। अब टिको चाहिँ मैले मुख धोएर आइहालेँ, डार्लिङले मात्रै लाछन् है।
लगाइदेन तैँले नि।
ओ डार्लिङ टिको ल्याउ त।
आज भराभरानीको व्रत बसी त बसिन बाजे?
बसिन।
बसिन।
आऊ बस्न।
ए अँ ल ल हुन्छ त नि।
व्रत नबसेको नाइटो अब
भनेको पुग्न करे बिहान।
होटलमा अहिले खाने क्या जाँच।
ल ल। आयो नमस्कार मिस, भर्खर आउनु हो? अरू आउनु होइन? ल खुइजरीको मिस रु नि। ए अँ ल ल। बिहान बोकासित छिटो हुन्छ नि र मौका छ भने गएको झन् ढिलो। होइन जाने हो, घरे घर जाने हो। पुजारीहरू त बाबै हो, कन्या केटाहरू त हामी आवे। यिनीहरूकै पछाडिको कन्या केटा बेखिनी कनाइ, बेखिनी कनाइ।
पूजा
होइन फुपू जान्छु अब लान्छ। यहाँ चाहिँ होइ बोकारूसित जाने भनेको गरे बोकासित पहिला जानु दिन्छ नि र, तर साह्रै ढिलो गरेर हामी गएको बल्ल आउँदैछन्। कस्तो चिने चिने जस्तो मान्छेहरू देख्छु भनेको त गैरी गाउँका तोरनीहरू हुनुहुँदो रहेछ। Hello hello
hello
hello
hello नमस्ते
नमस्ते नमस्ते। ए हो र?
मोबाइल धन्य जुदी।
ए आऊ है छिटो है।
खाजा किनेर।
ए हो त राहुल पनि हाबे हाबे चिन्नु नसकिन तन्दरी भयो रहेछ।
Hello hello
hello hello ऊ रुबिना हेलो हेलो थाक्यो थाक्यो समीक्षा थाको।
हेलो। थाकियो फर्केर आउने।
ल अब दुईछु त ल। सल्लाह चाहिँ अलिअलि बात चाहिँ भएको तर फिक्स नभएको रहेछ। मैले चाहिँ कसलाई देखेँ। भर्खर आउँदै हो।
अनि बल्ल बल्ल।
को को आएको?
म दिदी यति चारजना।
बाबा गोरी।
कति चाँडो फर्किनु भयो त नि?
हेलो। अँ छिटै गरेको।
कति बजी जानुभएको थियो र?
हामी त 7 कति बजेतिर उहीँ पुगेको थियौँ। यति आएको? यिनीहरू चाहिँ सेलिकीको तरुनीहरू। हेर त यिनीहरूले त पर्खिएछन् नि दिएछन् नि, पर्खिएछन् मलाई भनिदिएछन्। के देखाइ देखाइ छोराएका किन लुकाउँदै छोराउँछ। अहिले कुनलाई ए मान्छे चटपटे फालिरह्यो।
ओके 100 रुपियाँको त अब किनेर हो न, त्यो कहाँ हो फालिरहेको त, कोहीले ल्याइदिन्छ नि
ओके ल ल।
कोहीले नि दिन्न।
हाम्रो क्याङ गाउँको मानिएको एकदम मानिएको कुक नि, कुक मानिएको नत्र त नमानिएको त यहाँ सदर आउँदैन नि दाइ। ओके हाम्रो जनताहरू यता हाम्रो किन बसेरहेछन् नि। काजलले त माथि घर बनाइरहे त करे।
म त कारण थाहा थिएन रहेछ है, त्यो बनाउने कारण।
ल।
मुना म्याडमले बनाउनु भयो त कारण थाहा छ नि।
ल ल।
घर बनाएर कुन कोठामा बस्ने हो नि त, सल्लाह गरिदिनुहुन्छ के यो दुइटा म्याडमले।
हिसाब गरेको छु। कति भयो भनेर।
ल ल, हामीले के खाने हो पार्टी हो? ए, समोसा पना छैन नि। हामीले खाजा खाने बसेको थियौँ र त यिनी के अरे परवीनले पैसा तिर्छु भनिरहेछन् क्या यहाँ।
टिचर मान्छे भएर कसले जागिर गर्छ रे, टिचर को हो रे?
तिमी?
मैले कहाँ, म त पढाउनु जान्दिनँ।
ल हाम्रो काकै नि आयो। हाई हाई, बकराको काकी। ल ल, यसरी साह्रै अबेला गऱ्यौ क्या दिदी। यहाँ आयो बल्ल बल्ल, कोही यता खानामा व्यस्त। हेलो हेलो हेलो, भर्खर आम्बो हाम्रो हेर सर। कस्तो छ तरकारी घर पकाउने तुन जस्तो छ।
पोलेर जस्तो।
भाँडा धुने दिदी। ए ए ए, ल ल, ठेका। ल ल, दिदीको भाँडा धुने ठेका अरे।
दुईटा भ्लगरले भिडियो बनाएको भाइरल।
लु अब यस वर्षको सहस्रधाराबाट नि बिदाबादी भएर जाँदैछौँ है। यही हो लास्ट जक्सन। यसरी यहाँबाट हामी चाहिँ गयौँ। हेर्नु साथीहरू, फेरि अर्को वर्षको सहस्रधारामा भेटौँला भन्दै हामी चाहिँ यहाँबाट तल घरतिर लागेको अवस्था। भिडियो जे जस्तो भयो नि हेरिदिनु होला, माया गरिदिनु होला। के अरे पर्खेन हो पर्खे, अगाडि अगाडि जानेले छिट्टै गर्छ।
नखिच क्या।
लाह मान्छन् के यिनीहरूले अघि नै भनेको।
लाह मान्छ क्या म।
को लाह मान्छौ र टिटो चाहिँ बनाएको बनाइ गर्छौ।
लाह मान्छ क्या। टिटा म कहाँ देखिन्छ त्यो नि।
ए यी के थाहा भयो न प्लिज।
जाम आऊ माथितिर।
ल भयो, जान्न म त, जान्न जान्न।
जाम के? हँ? जाम आऊ के?
ल ल,
कति बेला आइदेऊ र?
हँ अघि नै आएको,
कति बेला आइदेऊ र? ल ल।
अघि होइन साहको सेसे दुबुरी हो उकालाङ्खे अहिले।
होला साह्रै दुःखको बाटो रहेछ जाने न।
दुःख साह्रै दुःख बाटो यस्तो छ हेर्नु साथीहरू, के गर्नु र।
आमाले मैले लगाएको त नि।
घुम्ती।
मैले तोडेर।
अन्त करे बिहानको बुढो पैया भनेको यही हो, उज्यालोमा यस्तो देखिन्छ। ए यहाँ चाहिँ सधरा पूजा गरेर फर्किनेहरूले गाडी रिजर्भ गरेर आएर यहाँ गाडी कुर्दैछन्। यस्तो छ हेर्नु साथीहरू, मौसम खुलेकै छ। ल हेर्नु साथीहरू, हामी चाहिँ लेसपारबाट नि यता क्याङ जानको लागि यता बाटोतिर आइसकेको छौँ। हेर्नुहोस्, अघि बिहान चाहिँ वेदर बत्ती बालेर आँखा नि नदेख्दैरू होस् त हिलो त चेप्लुङ चेप्लुङ गइयो करे। यसरी माइजू र दिपा अगाडि अगाडि, म यसरी पछाडि पछाडि छु। हेर्नु साथीहरू, यसरी जाँदैछौँ। गर्मी, हाई गर्मी। अब कस्तो लाग्यो हजुरहरूलाई हाम्रो भिडियो? सल्लाह सुझावहरू दिँदै गर्नुहोला। राम्रो बनाउन त आउँदैन, त्यही पनि हल्का फुल्का हो।